कति भयो? 32 वर्ष भएछ होइन, 32 वर्ष भयो।
भइहाल्छ।
र एउटा कुरो के हो भने म चाहिँ एकदम धेरै सन्तुष्ट छु कि आदिवासी जनजातिमा व्यक्तिगत रूपमा सन्तुष्ट छु, व्यक्तिगत रूपमा। किनभने म फेरि तपाईँको चाहिँ यो सामुदायिक रूपमा चाहिँ सन्तुष्ट छैन। किन छैन भने म व्यक्तिगत रूपमा त म एकदम लेम्यान भएर चाहिँ विद्यार्थी कालमा 25 वर्षको उमेर थिएँ म त्यतिखेरको टाइममा। अहिले म 56 वर्ष जति भएँ होइन। म चाहिँ आदिवासी जनजातिमै लागेर होइन, म थिएन यस्तो खालको, मैले उच्च ओहदा पनि प्राप्त गरेँ। 64 सालमा संविधान सभाको सदस्य पनि भएँ म, त्यसलाई मान्ने भन्छ नि होइन, सांसद, त्यसलाई सांसद पनि, त्यसले दुईवटा काम गर्नु पर्थ्यो, एउटा पहिलो कुरा। दोस्रो कुरा म अहिले आएको अध्यक्ष, यो पनि मन्त्री सोसरा हो होइन, यो पनि मान्य पदै हो। त्यस कारणले मलाई व्यक्तिगत रूपमा त होइन म एकदम मैले त पाएँ नि त, तर यति मात्रै थिएन मेरो सङ्घर्ष भनेको चाहिँ म संविधान सभाको सदस्य होला, म चाहिँ तपाईँको आयोगको अध्यक्ष होला भनेर लागेको थिएन। मेरो समाजले चाहिँ दुःख नपाओस् होइन। पहिलोपटक 2052 सालमा यो वीरेन्द्रनगरमा आएको थिएँ है। 51 सालमा मगर विद्यार्थी सङ्घको केन्द्रीय समिति गठन गरेपछि मगर सङ्घको खै छैटौँ कि कति हो सम्मेलन यहाँ भएको थियो, त्यतिखेर आएको थियो पहिलोपटक। त्यस पछाडि म आइराखेको छु। अब तपाईँहरूलाई मैले भनेको पहिलो कुरा चाहिँ के हो, तपाईँहरूलाई आधारभूत रूपमा हामीले के काम गरिराखेका छौँ, के काम गरेको हो भन्ने कुरा चाहिँ स्पष्ट बुझ्नुपर्छ। तपाईँहरू सबैलाई मैले मेरो अनुरोध, तपाईँहरूलाई नराम्रो पनि लाग्ला होइन, कसैलाई राम्रो पनि लाग्ला, किनभने हाम्रो चाहिँ नेपाली उखानमा पनि के छ भने रुचेको घाँस खानु भन्छ नि। जब घाँस रुचेन भने हामीलाई कहाँ फ्याँक्ने, वाक वाक लाग्ने त्यस्तो छ कि, त्यस्तो बेला नखानु भन्छ होइन। त्यस कारणले हामीले काम गर्दा जेसुकै काम गर्नुहोस् तपाईँहरूले, कुनै काम सानो ठुलो हुँदैन। चाहे तपाईँ वडा अध्यक्ष काम गर्नुहोस्, चाहे प्रधानमन्त्री गर्नुहोस्, तर इमान्दारीपूर्वक गर्नु पर्यो पहिलो कुरा मेरो होइन। त्यो के हो भने अनि त्यसलाई अलिकति सिस्टमाइज पनि गर्नु पर्यो होइन। सिस्टमाइज अघि सरी तपाईँले चाहिँ माला लाउने भन्दै हुनुहुन्थ्यो, मैले अलिकति गाह्रो माने। त्यो के हो भने अब कार्यक्रम सुरु भएपछि हामी कार्यक्रमतिर जान आवश्यक हुन्छ, तर के हो भने मलाई दिनैभरि तब अर्कोले आएर फेरि माला लगाइदिने, अर्कोले फेरि माला लगाइदिने भने के भने कार्यक्रमहरू पनि डिस्टर्ब हुन्छ। अरू के हो के हो होइन, हाम्रो प्रमुख कारण त आज त माला होइन नि, आज हाम्रो कुरा के हो भन्ने हो। माला त तपाईँहरूले मायाले सम्मानले त्यो गरौँ न त भनेको हो। त्यस कारण कहिलेकाहीँ हाम्रो के हुन्छ भने त्यतातिर बढ्न जान्छ एउटा कुरा। अर्को कुरा फेरि के भने बोल्दै बोल्दै तपाईँको चाहिँ के भने हामी चाहिँ विचार गर्नु होला, मैले भनेको अघि हामी काम गर्दाखेरि दत्त चित्त गर्दैनौँ कि होइन। किन गर्दैनौँ भनेदेखि काम गरिरहेको छौँ, अर्कोले के बोलेको छ के बोलेको छ अनि होइन बिचमा विचार गर्नु होला है। अब म त अहिले अब अलिक ठुलै खालको होइन, म उच्च ओहदामा पुगेको हुनाले म त प्रधानमन्त्री मन्त्री सबैमा हुन्छ, यस्तो कहिले हुँदैन। हेर्नुहोस्, भनेको टाइमभन्दा पछाडि आउने मान्छे कि त बाहिर बस्छ, आएर चाहिँ हाम्रोमा कहिलेकाहीँ के देख्छु भने कार्यक्रम 1 बजी बोलाएको छ, आधा पुगिसक्यो 2:30 बजीतिर आएर नमस्ते म ढोले भएँ अब भयो। हेर्नुहोस् त बिचमा के बोल्दै थियो झडङ्गै पारिदिन्छ हेर्नु। त्यो होइन, पछि आउने मान्छेले सम्मान साथ होइन, ल म पछाडि आएँ ल है नमस्ते के हो बिचा, म त अझै ऊ त लज्जित पो हुनुपर्छ त। 1.5 घन्टा पछाडि आए मान्छे त चुप लागेर सानो स्वरले पछाडि बसेर सुन्नुपर्छ नि। अब आएर त तपाईँको त्यो ठुलो स्वरले उनी अर्काको ध्यानै भङ्ग गरिदिन्छ, त्यो ननसेन्स हो। त्यस कारण मैले भनेको यो सानो सानो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरा। अब अघि गुरुङ साथीलाई अलिकति नमिठो मान्यो होला कि होइन, मैले भने नि त्यो।
यो के हो भने अब उहाँले आलोचना पनि गर्नुभयो, उहाँले बल पाउनुभयो, मैले आलोचना गरिदिएपछि उहाँले होइन दुःख त दिइरहेको रहेछ नि उहाँहरूलाई होइन, मान्छेले के बोल्ने भने। त्यस कारण त्यो के हो भने मैले भनेको उहाँलाई किन भने मैले भने नि 32 वर्षसम्म त म यो फिल्डमा गरेँ नि त होइन। 4 वर्ष पो मलाई सरकारले तपाईँको चाहिँ हेऱ्यो होइन, पारिश्रमिक दियो, अहिले पनि दिएको छ। तर बाँकी अरू वर्ष त म आफ्नो खर्चले हिँडेँ नि होइन, म आफ्नो खर्चले हिँडेँ। तपाईँको चाहिँ समुदायसँग मागेँ होला, कहिले बाउसँग मागेँ होला, कहिले दाइसँग मागेँ होला। त्यस कारणले यति ठुलो लगानी हुन्छ नि। त्यस कारण मैले भनेको के भने र पो म यहाँ आएँ होला जस्तो लाग्छ अहिले। तर के हो भने झाडा टार्ने मान्छेलाई अब तपाईँको मैले यहाँ हेर्नुहोस् अध्यक्ष है, त्यो यो दुइटै तपाईँको नेतृत्व मैले अब म आलोचना नभन्नु होला, गलत खालको भेट।
हजुर भन्नुहोस्।
एउटा नगरको ट्याक्कै हिँड्नुभयो, एउटा प्रदेशको के अरे वीरबहादुर आउनु पर्दैन मलाई हेर्नुहोस्, ऊ पनि सहकारीमा गयो अरे, म प्रमुख अतिथि हो भन्ने।
बिरुवा
मैले भने त्यहाँ 1 बजे बोलाएको छ, 11 बजे त तपाईँ 2 घन्टा त सिद्धिहाल्छ नि त। मलाई थाहा छ नि त, मैले प्रधानमन्त्री, मन्त्री, सांसदहरू सबैलाई ल्याएर चाहिँ काम गर्दाखेरि मैले 36 मिनटमा सिद्ध्याइदिन्छु भनेर। त्यस कारण के हो भने यो अलिकति हामीले गर्नुपर्छ भन्ने पहिलो कुरा हो। अब दोस्रो कुरा चाहिँ, अब अर्को कुरा चाहिँ हामी के हो भन्ने कुरा, जस्तो हाम्रो उहाँले मलाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष भनिदिनु, अध्यक्ष भनिदिनु। अब हेर्नुहोस् होइन, अब यत्रो संस्थाको प्रतिनिधि साथीहरूलाई नै हाम्रो संस्थाको नाम आएन भने यो त हामी त भित्र त केही छैन, बाहिर के भन्ला होइन, हामीलाई गाह्रो भयो नि त। किनभने आदिवासी जनजातिको संस्थामा कुन कुन संस्थाहरू छन्, राष्ट्रिय स्तरको के के छन् भन्ने कुरा हामी यतिको मान्छेले आएन भने के हो भने त्यो मान्छेले त्यो सङ्गठन राम्रो चलाएर हिँड्छ भन्ने सन्देश बाहिर जान्छ क्या, भन्नुभयो नि है। यो तपाईँ अब तपाईँले त संविधानको कुरा फेरि ठुलो अहिले त गजबको कुरा गर्नुभयो उहाँले, धेरै कुराहरू मैले पछि पनि जाउँला। त्यस कारण मैले भनेको के भने बी सिरियस, हामी सबै कुरा सिरियस हुनुपर्छ। थाहा छ तपाईँ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले राम्रो तरिकाले चाहिँ बालबच्चा हुर्काउनु भएन भने छोराछोरी बदमास निस्किन सक्छन्, बुझ्नु, केयर गर्नु पऱ्यो नि। त्यति मात्रै होइन, दैनन्दिन हजुरलाई होइन, हुन त लोग्ने मान्छेले बनाए पनि हुन्छ, तर हाम्रो समाज त्यस्तो छ, सबैभन्दा बढ्ता भात पकाउने जिम्मा महिलालाई दिन्छ नि। तपाईँहरूलाई राम्रो केयर गर्नु भने भात डढ्छ कि डढ्दैन, आउनु गर्नु पऱ्यो नि। त्यस कारणले सबै कुरा त्यो। त्यस कारणले झारो टार्ने किसिमले हामीले गर्न भने हामी कहीँ सफल हुँदैनौँ, कहीँ सफल हुँदैन। हामीलाई प्रशासनले नटेरेको, हामीलाई प्रशासनले नगरेको कारण त्यो हो नि त। मोहनमाया कटुवाल के के अरे मलाई थाहा छैन, उनको अनुहार पनि देखाएको छैन मैले।
ढोका।
तर मैले एक सर्ट फोन हालेँ, म आउँदैछु त्यहाँ चाहिँ जनजातिको कार्यक्रम राख भनेपछि राख्यो नि त। होला मन परेन होला उसलाई, थिएन होला भित्र, तर मान्नु त पऱ्यो नि, म त राज्यको मान्छे हो नि, संविधान। त्यसै कारण त्यो चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने तपाईँहरूले त्यतिको हैसियत बनाउनु पऱ्यो नि त होइन। मैले त तपाईँको चाहिँ के हो भने मैले पनि गरेको थिएँ, मेरो कर्मचारीलाई त्यहाँ राख्नु भन भनेर भनेपछि गरेँ। त्यसो मैले भनेको के हो भने हामी आफू चाहिँ पत्याउने हुनुको लागि हामी आफू पत्याउने पनि हुनु पऱ्यो, पहिलो कुरा हो होइन।
बाटो नगर्नु, बाटो नगर्नु, बाटो नगर्नु भन्नुभएको छ।
अब हाम्रो वडाको अध्यक्ष के अरे नगरको अध्यक्ष होइन, खास भन्ने हो भने त्यही नगरको अध्यक्ष चाहिँ एक्टिभ भइदियो भने सब समाधान हुन्छ।
सोमको
किनभने यो त नगरपालिका हो नि, यहाँ त तपाईँको प्रदेशको राजधानी छ, यहाँ प्रदेशलाई होइन, कर्णाली प्रदेशको राजधानी हो नि यो।
राजधानी कर्णाली प्रदेश
बिनपामा त मलाई लाग्छ कर्णाली प्रदेशका सबै वडाका मान्छे छन् यहाँ,
छन् सबै 10 वटासम्म।
अनि छैन। त्यस कारणले मैले भनेको के भने हामी एक्टिभ हुनुपर्छ पहिला। हामी भएन भने तपाईँको के भने हाम्रो मुद्दै के हो थाहा भएन भनेदेखि तपाईँहरूलाई त्यो नगरपालिकाले दुःख दिएको कुरा भन्नुभएको छ, अलिक पछि आउँछु म। फेरि तपाईँहरूलाई नै म भन्छु नि, तपाईँको आदिवासी जनजातिहरूको हक हितको लागि त अहिले धेरै संस्थाहरू छ, हो संस्थाहरू छ नि। हामीले धेरै अधिकार नखोजौँ क्या, जति भएको छ त्यति नै हामी गरेनौँ भनेदेखि के हुन्छ, कर्णाली प्रदेश सभाको चाहिँ सभामुख चाहिँ नन्दा गुरुङ जनजातिबाट छ। हिजो कुरा गरेँ उहाँले के भन्नु भने मलाई आदिवासी जनजातिले कहिले पनि बोलाउनु के गरेछ थाहै छैन भन्दैन होइन।
बोलाउँछौँ।
तपाईँले गर्नु पऱ्यो नि त, ऊ मार्फत गराउनु पऱ्यो क्या होइन। तपाईँको के हो भने तपाईँहरूले भनेको टेरेन भने उसले भनेको सुन्छ नि त। त्यस कारणले बाहुनले के थाहा छ, तपाईँहरूलाई मैले एउटा उदाहरण दिन्छु। मलाई बाहुनहरूले के भन्छन् भने हजुर मेरो चाहिँ छोराले सेक्सन अफिसरमा चाहिँ लिखितमा नाम निकाल्यो होइन, हजुरले भनिदिनु पऱ्यो, मेरो छोरो अन्तर्वार्तामा भनिदिनु पऱ्यो भन्छ बाहुन है। मैले भन्छु भाइ के थाहा लिएर मलाई तिमीले यसो भन्यो, म त आदिवासी जनजाति आयोगको अध्यक्ष हो, लोकसेवा आयोगको अध्यक्षले गर्ने हो त्यो काम, म लोकसेवा आयोगको अध्यक्ष होइन नि भाइ भनेर भन्दाखेरि हजुर पनि मान्ने थियो, त्यो त थाहा छ नि मलाई, हजुर र लोकसेवा आयोगको अध्यक्षको त स्ट्याटस बराबरी हो नि, एक कल हजुरले गर्ने भने नराखेर ल कहाँ छ उनको बुद्धि, कति टाढा छ होइन।
कति कुरो हुन्छ
उसले के भन्छ भने लोकसेवा आयोगको अध्यक्ष र यो आदिवासी जनजाति आयोग दुइटै संवैधानिक आयोग हो, यिनको क्याटेगोरी यिनको स्ट्याटस समान छ, त्यस कारणले एउटाले उसलाई भन्दाखेरि मैले भन्नु भने त मान्दैन उसले, त्यस कारण उसले भन्ने ल्याएर कहाँ छ।
टिक लगायो नि।
त्यस कारणले ट्रिक होइन, विज्ञानमा हामीले पढाएको थियौँ कि भारत तल्लो कि के भन्ने थियो है, तपाईँ के लिभर के एउटा नियम थियो क्या होइन, ठुलो तपाईँको चाहिँ गाडीलाई सानो ढुङ्गाले पल्टाइदिन्छ नि,
हजुर।
उत्तोलो
उत्तोलनको सिद्धान्त होइन, मास्टर भएको हुनाले उहाँ। त्यस कारण के हो भने त्यो सिद्धान्तहरू हामीले प्रयोग गर्नुपर्छ होइन। तपाईँहरू इन्दिरा राणाले, तपाईँहरूले मलाई इन्दिरा राणालाई प्रमुख अतिथि बनाएर यहाँ कार्यक्रम गर्ने, यहाँ तपाईँको चाहिँ के हो भने प्रदेशका मन्त्रीहरूलाई मेयरहरूलाई राख्नुभयो भने तपाईँहरूको इज्जत जानु कति माथि हुन्छ, यो मान्छेहरूको माथि पनि लिङ्क रहेछ भन्ने हुन्छ हो।
मैले गर्छु।
हो,
तपाईँ वास्तै गर्नु तपाईँहरू
एकदम।
होइन, त्यो हो नि त
उहाँ आउँदाखेरि त हामीलाई थाहै भएन कि एक्कासी उहाँ बोलाउनु भयो।
होइन। होइन उहाँ छोडिदिनुहोस्, तपाईँलाई अब त थाहा छ नि, तपाईँलाई कतिवटा जनजाति अहिले पनि दुईजना जनजातिको मन्त्री हुनुहुन्छ, थाहा छ तपाईँलाई?
अरू होइन, अब गर्ने
अनि कुलमान घिसिङ र महावीर पुन भन्ने दुईजना अहिले पनि आदिवासी जनजातिको एकदम भेटरान मन्त्रीहरू हुनुहुन्छ, बुझ्नुभयो? त्यस कारण के हो, अब तपाईँहरू संविधानमा लेखेको मात्रै गरेर हुन्न, तपाईँहरूले देख्नु पनि पऱ्यो कि, यति कुरा त देख्नु पऱ्यो नि, त्यो त तपाईँहरूलाई त फिस लाग्दैन तपाईँहरूलाई। त्यस कारण के हो भने हामी आफ्नो के हो भन्ने कुरा हामी एकदम होइन। हजुर नेपाली काङ्ग्रेसमा होइन, ल हेर्नुहोस् अब होइन, आदिवासी जनजाति आयोगको आदिवासी जनजातिको सबैभन्दा माथिल्लो निकाय भनेको यही आयोग हो, बुझ्नुभयो?
हो,
म आउँछु यहाँ कसैलाई वास्तै छैन जनजाति, शेरबहादुर दाई यहाँ आउनु त के हुन्छ?
एकदम। ए खुट्टा टेक्ने ठाउँ हुन्न।
अनि के हो, हामी कति हो, हामी कति सजाउ रहेछौँ त होइन?
त्यही त दुःख लाग्छ, त्यही त मैले भने नि हजुर। कोरम पनि हेरिसियो न, यहाँ हेर्नु न, यो हलै के छ र, खुट्टा टेक्ने ठाउँ छैन।
होइन, केपी शर्मा ओली आओस् त यहाँ होइन, अथवा प्रचण्ड आउनु त यहाँ के हुन्छ?
अनि
त्यस कारणले we are very weaks, हामी आफ्नो कुरै थाहा छैन होइन।
एकदम एकदम एकदम।
अनि हामी चाहिँ जान्नेछौँ हामीलाई हेपे भनेर भन्दाखेरि अनि के रहेछ त, यस्तै भयो भने हेप्दैन त, हामी कसले गर्दा रहेछ होला? म मान्छु, किनभने आदिवासी जनजातिलाई प्रशासनले हेप्छ भन्नु त्यो मलाई पनि थाहा छ। किन थाहा छ भन्नुहुन्छ भने मलाई पनि सचिवहरूले नमस्ते हजुर भन्छ, तर भने काम गर्दैन। अगाडि त मलाई भन्छ, किनभने म त मान्ने हो होइन, मलाई थाहा छ होइन, धनुषटङ्कार नमस्ते गर्छ होइन, तर यो के हो मान्यज्यू यो अलिकति यस्तो हुन्छ के के जाति भन्नु थाल्छ हेर्नु। त्यस कारण मैले भने सजिलो छैन नि गर्नको लागि। तर कुरो के हो भने हामी आफू कतिको वेट हुने हो कि, हामी वेटी हुने हो होइन। त्यस कारणले हामीले के गर्नुपर्छ भने सबै मैले भने आदिवासी जनजातिको लागि त तिन के अरे दुईटा संस्था त अहिले त के हो, राज्यका संस्था हो नि। तपाईँलाई थाहा छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने त तपाईँलाई थाहा छ होइन, त्यो धेरै पहिला 58 सालमा स्थापित भयो, त्यो भनेको सरकारी निकाय हो, बुझ्नुभयो है। तपाईँले बुझ्नुपर्छ यो।
कतिपय साथीहरूले चाहिँ होइन आदिवासी जनजाति संस्थामा चाहिँ तपाईँको बस्ने, तपाईँको चाहिँ पिकनिक गर्ने, बेलुका बेलुका भए यसो बियर सियर तान्ने गफ त्यति मात्रै होइन, गर्नुहोस् त्यो पनि, तर हक अधिकारको कुरा गर्नु पऱ्यो। यी संस्थाहरू कसरी फङ्सन भइरहेछ, किन भयो भन्ने कुरो भन्नु होइन।
होइन, मेन चाहिँ
त्यस कारणले 58 सालमा त्यो धेरै आदिवासी जनजातिहरूले चाहिँ हामीले आन्दोलन गरेर ल्याएको संस्था हो। त्यो सरकारले के गर्छ त भन्दाखेरि सरकारले के त्यहाँ पैसा दिन्छ त्यसलाई, अनि त्यसले चाहिँ सबै बाँडिन्छ, बुझ्नुभयो? त्यो सरकारी संस्था हो। आदिवासी जनजातिहरूको विकास र उत्थानको लागि चाहिँ काम गर्ने संस्था त्यो हो, बुझ्नुभयो? अब हामीले के गरेका थियौँ भने आयोग के हो भन्दाखेरि तपाईँको आदिवासी जनजातिका अधिकारहरू चाहिँ हामीले संविधानमा लेख्यौँ, संविधानमा लेखिएका छन् है। तपाईँ विचार गर्नु होला, नन्द गुरुङ चाहिँ त्यो संविधानमा समानुपातिक नलेखे भने यिनीहरू जितेर आएकी हुन् नि, समानुपातिकबाट आएन,
होइन,
सन भातीबाट
महिला या जनजातिको कोटामा आएको हुन्थ्यो नि,
मैले
महिला हो गरेको छन्,
ख्याल गर्नुभएको छ? त्यो संविधानमा नलेखिए भए यिनी सभामुख हुन्थिन्, हो होइन?
हुन्थेन कोठा नै हो एकदम एकदम।
त्यस कारणले यो त कुरा छ नि, तपाईँहरूले त्यो भन्नुलाई सक्नु पर्यो, तपाईँहरूले सक्नु पर्यो। तर तपाईँहरूले त्यो नै जान्नु भएन भने भन्न सक्नुहुन्न।
हो।
नन्दा गुरुङ, तिमीलाई हामी आदिवासी जनजातिले आन्दोलन गरेर संविधानमा समानुपातिक समावेशीको कुरा ल्याएर आदिवासीको जनजातिको व्यवस्था गरेर तिमी त्यस पछाडि आएर अहिले सभामुख बने हौ, के ठाने छौ भनेर तपाईँहरूले भन्न सक्नुहोस् त? उनले के भन्दै रहेछन् होइन? त्यस कारण अरू पनि होला उनी एउटा उदाहरण। त्यस कारणले मैले भनेको के हो भने यो कुरा हामीले जान्नुपर्छ। अब हामी जानिएन भने के हुन्छ भने हामी काम गर्न सक्दैनौँ, पहिलो। दोस्रो कुरा के हो भने यो आयोग भनेको चाहिँ के हो भने अघि साथीहरूले यो आयोगले पनि पैसा दिनु पर्यो यहाँ भन्ने जस्तो कुरा गर्नुभयो। आयोग पैसा दिने संस्था होइन। आयोग के हो भने आदिवासी जनजातिका अधिकारहरू समानुपातिक, समावेशी यस्तै कुराहरू विकास सबैको लागि चाहिँ त्यहाँ अधिकार लेखिएको छ। त्यो सरकारले के गर्नुपर्छ? कार्यान्वयन गर्नुपर्छ। सरकारले कार्यान्वयन गर्छ कि गर्दैन भनेर चाहिँ आयो, त्यसलाई अनुगमन गर्ने चाहिँ आयोग हो, बुझ्नुभयो? आदिवासी जनजातिको कहाँनिर अधिकार हनन भयो मलाई भन्नुहोस् होइन? तपाईँलाई आदिवासी जनजाति भएकै गुरुङ भएको नाताले, शेर्पा भएको नाताले, तामाङ भएको नाताले, गुरु मगर भएको नाताले विभेद गर्यो भने मलाई भन्नुहोस्, म तुरुन्त आयोगले एक्सन लिन्छ, बुझ्नु? त्यस कारणले मानव अधिकार आयोग भन्ने सुन्नुभएको छ नि होइन? अनि तपाईँले भन्नुभयो त्यो ओरेकको के अरे
मेरो एउटा कार्यक्रम पछि भन्छु।
त्यो संस्था
महिलाहरू, तपाईँले त्यो सम्बन्धी आयोगलाई सूचना दिनुभयो?
उसलाई
दिनुभएन। अनि कहाँ हो भन्ने कुरा त त्यो तपाईँले जान्नु पऱ्यो नि त। बिमारी हुँदाखेरि जाने कहाँ हो?
डाक्टर।
अनि अस्पताल नगएपछि अनि मलाई निको भएन भन्नुहुन्छ। त्यस कारणले त्यो के हो भने सरकारले त, राज्यले त बिमारी भएपछि अस्पतालमा जानु भने अस्पताल पनि बनाइदिएको छ, तपाईँ अस्पताल जानु भएन भने त भएन नि त। त्यस कारण के हो भने आदिवासी जन, मलाई थाहा थियो त्यो तपाईँहरूको अपाङ्ग सम्बन्धी के अरे, मलाई त्यो कुरा भनेको थियो, मलाई कसले भनेको भने प्रतिमा गुरुङले भनेको होइन।
त्यहाँ पनि भनेको।
त्यस कारणले भन्दा यस्तो यस्तो पनि गरेको छ भने के गरेको त, होइन हामीले त्यो पनि मिलायौँ भनेर भनेको थियो। त्यस कारणले मैले भनेको के हो भने संविधानमा भएका कुराहरू त्यसै कार्यान्वयन हुँदैन। हाम्रो बानी के छ, हाम्रो कल्चर के छ, संस्कृति के छ भने ल्याएर दिनुपर्छ, त्यो दिँदैन कसैले पनि। झन् अधिकार भनेको त दिँदै दिँदैन नि, दिन्छ? सिम्पल कुरा विचार गर्नुहोस् त होइन। बाउले पनि छोरोले चाहिँ समय पुगेपछि, उमेर पुगेपछि काम गरेन भने त नलायक भनेर चाहिँ बाउले पनि छोडिदिन्छ। सर लोग्ने छोरीले बराबरी परिवारको काम दायित्व गरेन भनेदेखि डिभोर्स हुन्छ त्यहाँ, हुन्छ हुँदैन? त्यस कारण आफ्नो आफ्नो काम त गर्नु पऱ्यो। र मैले भने के हो भने आदिवासी जनजाति आयोग भने चाहिँ, आदिवासी जनजाति आयोग भन्ने आदिले तिनवटा काम गर्छ। तपाईँलाई धेरै कुराहरू, तपाईँको आयोगको वेबसाइट छ त्यहाँ हेर्नु होला, आयोग ऐन छ होइन। के हो भने आदिवासी जनजाति तिनवटा मेजर काम तिनवटा छ। आदिवासी जनजातिको अधिकार संविधान र कानुनमा अन्तर्राष्ट्रिय कानुनमा लेखिया छ, त्यो सरकारी या गैर सरकारी संस्थाले कार्यान्वयन गर्यो कि गरेन।
त्यो चाहिँ अनुगमन गर्ने काम हो, बुझ्नुभयो? अनुगमन काम गरेको रहन्छ भने गर भनेर सिफारिस गर्ने हो पहिलो काम हो। दोस्रो काम के हो भने आदिवासी जनजातिको हक अधिकारहरू कहाँ कहाँ कुण्ठित गर्ने संविधान र कानुनहरू छन्, त्यसलाई चाहिँ संशोधन गर्ने या नयाँ कानुन बनाउने, त्यो चाहिँ सिफारिस गर्ने हो सरकारलाई कार्यान्वयनको लागि। तेस्रो के हो भने आदिवासी जनजाति उत्थान र विकासको लागि है, उत्थान र विकासको लागि चाहिँ नीति तथा कार्यक्रम बनाएर सरकारलाई यो लागू गर भनेर दिने हो, हामीले दिएका छौँ। तर थाहा छैन तपाईँहरूलाई होइन। मैले हिजो आएर कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई भने होइन, के भने संविधान बमोजिम यो तपाईँहरूले काम गर्नुहोस् भन्यो भने उसले अलिकति चिप्लो भाषा बोल्यो। के बोल्यो भने यहाँको आदिवासी जनजातिलाई वास्ता छैन भन्ने जस्तो खालको चाहिँ गर्यो। तर तपाईँहरूले कर्णाली प्रदेशले चाहिँ त्यो बनाऊ भनेर तपाईँहरू यहाँ आन्दोलन गर्नुहोस् त, ल त्यो मन्त्रालयमै तपाईँको चाहिँ बाजाबाज गर्नुहोस् त, तपाईँहरूलाई पुलिसले पक्रियो भने म आउँछु, मेरो जिम्मा त्यो हो नि। तर तपाईँहरू आनन्द साथले बस्नुहुन्छ, त्यो कसरी हो? चाहिएको हो कि होइन? होइन, बच्चाले पनि त तपाईँको चाहिँ नरोइकन आमाले दुध दिँदैन भन्छ नि, तर भोक लागेको हो कि होइन तपाईँहरूलाई त्यो कुरा। त्यस कारणले यहाँ अब धेरै हामीले ठुल्ठुलो कुरा गरेर हामीले कानुन नगरेर गर्दाखेरि तपाईँ यो हो। अघि एकजनाले तपाईँले उहाँले भन्दै हुनुहुन्छ 11जनाले मिल्दै मिलेन अरे, 11जना होइन आदिवासी जनजातिको 11जना, तपाईँ अध्यक्ष होइन, जिल्ला अध्यक्ष, कतिजनाको सदस्य छ यहाँ तपाईँको जिल्लाको?
हजुर, अहिलेसम्म त जम्मै 7जना मात्रै छ।
कति कति
त्यहाँ बडा मुसीले खोजेर 8वटा बनाएको।
8वटा बनाउनु भएको छ। नगर कमिटी 11 छ,
नै यो जिल्लाको छ।
जिल्लाको 8वटा छ,
नै कोटा 11 हो हुनुपर्ने, तर यहाँ ऊ नै भएन कि
11 हो। अब सुन्नुहोस्, मैले भनेको के भने 11वटा जाति त छन् नि, छैनन् कि छैन? 11वटा जाति,
13 छ।
माथि राजी आइपुगेको छ नि, राजी छैन कि त्यो
13वटा जाति छन्। राजी किन जाति छ त यहाँ?
जाति छ, राजी
छ छ।
अनि किन तपाईँहरूले ल्याउनु हुनु चाहेर?
आइपुगेको छैन।
त्यो त तपाईँहरूले सङ्गठन बनाउनु पर्यो नि,
राजी छ त ऊ समितिमा छैन कि।
होइन?
मैले भन्न
सन्त्याल छैन,
ठिकै छ।
खोजेको
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले मैले बुझेँ 11वटा, तर मैले भनेको के हो भने तपाईँहरू यहाँ सबै हो त, यो 11जना हो, कतिजना हुनुहुन्छ त्यो कमिटीको?
बस्ती छैन
ल भन्नुहोस् त अध्यक्षज्यू, आज कतिजना हुनुहुन्छ?
कमिटीमा हात उठाउनुहोस् न, हात उठाउनु।
ल
जम्मा।
छैन,
आज कतिजना हुनुहुन्छ?
आज त कति होला
ल कति?
हामी हात उठाउँ न त, हामी यतिजना छौँ,
ल
यति हो क्या सबै।
हामी यतिजना छौँ, हामी यतिजना छौँ।
1 2 3 4, तपाईँ होइन
तपाईँ होइन, 1 2 3 4।
किन कस्तो कुरा हुन्छ कि
होइन
छ
किन जनसङ्ख्या मात्रै
कमिटीको
थ्यात्तेरिका
छुट्याएको हो त? जात मात्रै छुट्याएको हो त?
कुरा बुझ्दैन अध्यक्षले।
जातिको
गुरुङ, कुमाल, मगर, त्यसपछि
समितिको
समिति कुरा गर्ने
न्यावर,
त्यही त तपाईँको हो नि।
हो नि,
न्यावरपछि आएर लामा, यति मात्रै छ। कहाँ छ
कतिवटा छ? 7 6वटा
कहाँ?
हिसाब महादेवज्यू, हिसाब महादेव।
होइन। यहाँ आज कतिजना हुनुहुन्छ भनेको कि?
बुझ्नु हुँदैन कि
आज
मैले भनेको जम्मा जाति छौँ
नो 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 नो, तपाईँको आज यहाँ कतिजना, तपाईँको 11जना त बनाउने अधिकार रहेछ नि त।
8जना,
समिति भनेको जाति बुझ्नु भयो कि
8जना हो क्या,
अनि तपाईँले 5वटा यहीँ नै तपाईँको पाँचवटाको हुनुहुन्न भने तपाईँ एक्टिभ काम गर्नु पर्यो।
सुझाव दिएन यहाँ। समिति कतिजना छ
नै, त्यो सबै पछि परेशान जम्मै।
सुन्नुहोस्, मैले भन्न खोजेको कुरा के हो भने तपाईँहरूको कमिटीमा बस्ने मात्रै मिटिङमै नआउने कार्यक्रममा कसरी हुन्छ?
खाइहाल्छु भने
11जना त धेरै हुन्छ हेर्नुहोस्, बुझ्नुभयो? मैले मगर विद्यार्थी सङ्घ फर्मेसन गर्दाखेरि हामी 19% सदस्य थियौँ, बुझ्नुभयो? एउटा अञ्चलको एउटा केन्द्रीय सदस्य, माथि अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष 5जना, यसरी हामीले फर्मेसन गरेका थियौँ। हामी त नेपालभरि चलाएको थियौँ होइन?
हो
तपाईँहरूको यो वीरेन्द्र नगरभित्र त 5जना मान्छे सक्रिय हुनुहोस् त इनोफ
हो, एकदम एकदम
तपाईँहरूको, होइन? यो सुर्खेत जिल्ला होइन, यो जिल्ला स्तरीय हो नि,
एकदम
हो।
प्रदेश स्तरीय पनि हो।
प्रदेश राजधानी।
अनि कति छ यहाँ तपाईँको? 5जना मान्छे तपाईँहरू जत्त चित्त लगाएर गर्नुहोस् त इनोफ हुन्छ। हेर्नुहोस्, मेरो आयोगमा हामी 5जना पदाधिकारी हौँ, हामी भ्याइराखेका छौँ त, गइराखेका छौँ। त्यस कारण मैले के भने तर काम गर्नु पर्यो। हेर्नुहोस्, मैले हिजो म कति बेला आएको यहाँ प्लेनबाट म कति बजी आएको?
9 बजी आउनु हो कि 9:30 थियो कि 9:30।
9:30 बजी आएको। ल 9:30 बजीदेखि म कन्टिन्यू हेर्नु, हिजो म के तपाईँको चाहिँ आउने बित्तिकै उहाँहरूसँग भेटेँ हो। त्यस पछाडि म चाहिँ के अरे प्रदेश प्रमुखलाई भेटेँ, त्यस पछाडि मुख्यमन्त्रीलाई भेटेँ, त्यसपछि तपाईँको चाहिँ के अरे सभामुखलाई भेटेँ, बेलुका फेरि उहाँहरूसँग भेटेँ होइन।
प्रदेश
म त कन्टिन्यू भेटिरहेको छु नि। काम यसरी गर्नुहोस् के, काम गर्नुहोस्। मैले भने तर काम यहाँ तपाईँहरूले ओगटेर म फलानुमा चाहिँ काम सदस्य छु, फलानुमा जानुपर्ने। तपाईँ कतिवटा संस्थामा के के पदमा हुनुहुन्छ जनजाति महासङ्घले चिन्दैन नि त, होइन? तपाईँ यो अध्यक्ष सचिव के गर्नु भएको छ त्यो चाहिँ जनजाति समुदायले हेर्छ कि। त्यस कारण मैले भनेको के भने यो इमान्दारिता भएन, हामी सक्रिय भएन भने जतिसुकै 300 जना मान्छे राख्यो भने के भयो होइन? अब राजी नै आएको छैन यहाँ होइन त आज, अनि त्यो त आउन सक्छ नि त,
होइन।
राजी पनि आएन, भोटे पनि आएन।
भोटे पनि आएन होइन? त्यसैले अरू पनि होला। त्यसैले मैले भनेको भने
राजी सल्लाहकारमा छ त।
हजुर राजी है सल्लाह आउनु पर्दैन, अशोक राजी भाइ त आउनु पर्दैन, भोटे पनि आउनु
होइन, सङ्गठनमा ल्याए पनि हुन्छ नि त।
होइन, राजीको सदस्य छ कि
छ।
होइन, सङ्गठनमा ल्याए हुन्छ नि त, किनभने सङ्गठन गर्नु त तपाईँको कर्तव्य पनि हो नि त, सङ्गठनमा बसेको मान्छेले होइन।
कोरम त मिलाउनु पर्यो, आउनु पर्यो त।
त्यस कारण मैले भनेको के हो भने तपाईँहरूले के गर्ने भने अब अर्को कुरा हेर्नुहोस्, यहाँ अरू उहाँहरू चाहिँ यो महासङ्घमा नभएको मान्छे पनि आउनु भएको छ हो, हो होइन?
हो।
हो
हो, उहाँहरूलाई काम गर्ने मान्छेलाई जिम्मेवारी दिनुहोस् न, पदमा किन होइन, पदलाई मात्रै किन
बोलाएको त सबैलाई हो।
हो।
गर्नु? प्रधानमन्त्री हुन्छ, उसका 63 जना सल्लाहकार हुन्छन् अरे हो। त्यस कारण मैले भनेको के भने त्यो काम गर्ने हो, आफ्नो आफ्नो काम गर्ने हो नि। जस्तो म अध्यक्ष हो होइन, मलाई 2 जना चाहिँ असहीहरू दिएका छन् सरकारले होइन, त्यो मेरो बडिगार्ड भन्छ, तर उनले चाहिँ कहाँ कहाँ के के छ, कसलाई कहाँ कहाँ उसले गर्छ।
सेक्युरिटी।
मलाई एउटा ड्राइभर दिएको छ हो, उसले मलाई गाडीमा लाएर कहाँ कतिखेर भन्ने हुन्छ होइन।
हजुर।
अर्को सचिवालयमा उसले जाँदा उहाँ हुनुहुन्छ, को कसलाई भेट्ने आज के गर्ने त्यो मिला गर्ने हो नि होइन। त्यस कारण एउटा अध्यक्ष एउटा हुन्छ, सचिव एउटा होला, त्यस पछाडि सदस्यहरूले काम गर्ने। त्यस कारण मैले भनेको के भने यो चाहिँ हामी आफैले चाहिँ गर्नुपर्छ, हामी काम गरिएन भने हुँदैन भन्ने मेरो तपाईँहरूलाई चाहिँ यो अनुरोध गर्न चाहन्छु। म त के हो भने म गरेरै आएको हो काम, बुझ्नुभयो? मैले के हो भने आदिवासी जनजाति आयोगलाई आएको म पर्सि माघको 20 गते चाहिँ 5 वर्ष हुन्छ, फागुनको माघको 20 गते 6 वर्ष हुन्छ, मेरो टर्म सिद्धिन्छ। हेर्नुहोस्, तर मेरो प्रण के छ भने म यो 6 वर्ष चाहिँ सुत्दा उठ्दा होइन खाँदा जहिले पनि म आयोगलाई नै सम्झिन्छु, आदिवासी जनजातिलाई कहिले कहाँ जाने के गर्ने, केही नभए पनि डायरीमा चाहिँ मिलाउने, अब यहाँ जाने यो गर्ने अब यसो गर्ने भनेर के होइन।
5 वर्ष ठ्याक्कै क्या।
त्यस कारणले मैले भनेको के हो भने यो तपाईँहरूले गर्नुपर्छ, तपाईँहरू जति सक्रिय हुनुभयो है। अर्को कुरा मैले फेरि जोड के दिन्छु भने नाम मात्रको तपाईँहरू नबस्नु के। हेर्नुहोस्, नाम मात्रको तपाईँहरू सङ्गठनमा अध्यक्ष सचिव पदाधिकारी बस्नुभयो भने र काम गर्नु भएन भने त्यो समाजलाई ठुलो धोका हो, बुझ्नुभयो? धोका हो कि होइन? होइन, त्यो धोका नदिनुहोस् तपाईँहरूले, नगर्नु। भ्याउँदैन भने नगर्दा हुन्छ होइन। यो समाज सेवा हो, कसैले तलब दिन्न होइन। तपाईँले सिक्ने हो, तर यहाँ हेर्नुहोस् सिक्ने हो नि। हाकिमहरूलाई थर्काउनु कसरी सिकियो त? म त जनजाति आन्दोलन होइन नेपाल बन्द गरे आदिवासी जनजाति महासङ्घको महासचिव हुँदा मैले, त्यस कारण म त त्यहाँ सिकेँ। अहिलेको होइन आदिवासी जनजाति महासङ्घ र नेपाल सरकार बिच चाहिँ संविधान सभाको चुनाव हुनुभन्दा अगाडि 20 बुँदे सहमति भएर तपाईँले हेर्नुहोला, त्यतिखेर म महासचिव थिएँ। जनजाति महासङ्घले चाहिँ 20 बुँदे सरकारसँग गर्दाखेरि अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँ चाहिँ शान्ति मन्त्री हुनुहुन्थ्यो। त्यस कारणले मैले भनेको भने तपाईँहरूले जनजाति महासङ्घले कहिले सुर्खेत बन्द गर्नुभएको छ?
पहिला पहिला पहिला
गर्थ्यो त्यो बेला,
पहिला पहिला
पहिला पहिला
पहिला भएको थियो।
कहिले कहिले गर्नु
त्यही आन्दोलन छ
त्यो
हो?
त्यसो
संरक्षण
त्यतिखेर चाहिँ जीवी सरले तपाईँलाई पैसा दिन्थ्यो हो होइन? हो, जीवी सरले
दिएन।
खै के
किन
पैसा
गर्थ्यो।
त्यो थियो उपसभापति भन्ने एउटा पद सिर्जना थियो,
नदिने? किन नदिने? नो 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 नो, जीवी सरले पैसा दिन्थ्यो तपाईँहरूलाई
होइन, त्यो समन्वयको एउटा उपाध्यक्ष हुन्थ्यो, दिन्थ्यो।
हो।
समन्वय उपसभापति हो नि।
त्यो समन्वयको उपाध्यक्षलाई हो त्यो त।
समन्वय उपार्जन होइन, अर्कोलाई पनि दिन्थ्यो। समन्वयलाई त जागिर दिन्थ्यो त्यहाँ।
जागिर दिन्थ्यो, त्यो मार्फत यता आउँथ्यो,
तर जिल्ला विकास समितिले त तपाईँहरूलाई जनजाति महासङ्घलाई बोलाएर पैसा दिन्थ्यो हो होइन?
कार्यक्रम ल्याइन्थ्यो हो।
हो।
अनि
र
खै हामीलाई थाहा भएन।
बुझ्नुभयो?
आन्दोलनको कुरा आउँदाखेरि आन्दोलनलाई दिएन पैसा।
होइन, आन्दोलनलाई कसरी दिन्छ त उसले? मैले भनेको आन्दोलन गरेपछि त्यो व्यवस्था भएको थियो कि मैले, होइन?
ए हो, त्यो भन्नुभयो।
फेरि गयो।
अनि यहाँ सुन्नुहोस्, तपाईँहरूले यहाँ सबैको विचार गरे, पैसा त दिँदो रहेछ नि त। 8-20 लाख छुट्याए, कसैले 1 लाख, कसैले ड्राइभिङ के के भन्नु गरे आयो नि। तपाईँले भने जति त गर्दैन नि त। त्यो के हो भने तर के तपाईँले त्यो अनुसार कति डकुमेन्ट पुर्याउन सक्नु भएन होला, होइन? एउटा कुरा के हो भने आदिवासी जनजातिप्रति हेर्ने दृष्टिकोण खराब छ नेपालको प्रशासनको, त्यो मलाई थाहा छ। तर कति धेरै कुराहरू चाहिँ प्रक्रिया पुर्याउन हाम्रो साथीहरूले नसकेर पनि पैसा आउँदैन, त्यो तपाईँलाई सिक्नु पर्यो, बुझ्नुभयो? बाहुनले काम गर्दैन, मुखले मिलाइदिन्छ, तर जनजाति काम सबै धेरै गर्छ तर बिचरा मुख मिलाउन सक्दैन, कागज प्रक्रिया पुर्याउन सक्दैन, अनि फेल हुन्छ। त्यस कारणले कुन ठाउँलाई के चाहिने हो तपाईँको गर्नु होइन। तपाईँको चाहिँ अब बुहारी अथवा श्रीमती तपाईँ चाहिँ केटी हेर्न जानुभयो होइन, केटो हेर्न गएको छ होइन, म यति राम्री छु बाठी छु, त्यो मुलो केटोसँग के बोल्नु भनेर तपाईँ बोल्नु भएन भने त बिहे गर्दैन त्यो केटोले, लाठी हो कि के हो कि मसँग बोल्दा त बोलेन भन्छ होइन। त्यस कारण बोल्ने ठाउँमा त बोल्न पऱ्यो नि होइन, जाने ठाउँमा जानुपर्छ। त्यस कारण मैले भनेको के हो भने यो तपाईँहरूले चाहिँ विचार गर्नुपर्छ। अनि तपाईँले यहाँ धेरै कुराहरू चाहिँ गर्नुभएको छ, मोटामोटी मैले तपाईँहरूलाई चाहिँ त्यही भन्छु, तपाईँहरू एकदम तपाईँले जान्नु भएन भने सिक्नु के, सिकाउने मान्छेहरू पनि छन् नि त होइन। प्रपोजल लेख्न आएन भनेदेखि प्रपोजल राइटिङ क्लास लिनुहोस् न होइन, सबै पर्दैन होइन, अध्यक्षले नै प्रपोजल राइटिङ लेख्नु परेन, सचिवले पनि ल्याउनु परेन। तपाईँले एउटा भाइलाई चाहिँ ल्याउनुहोस् न, भाइ तिमी गएर सिक त्यहाँ भनेर, बरु 2-4 हजार उसलाई दिनु होइन, प्रपोजल लेख्ने पनि हुन्छ नि त होइन।
प्रपोजल त आफै लेख्छु। कोही त्यस्तो
अनि अध्यक्षले भनिदिने प्रशासनलाई, त्यो हुन्छ नि त। त्यस कारणले मैले फेरि पनि भन्छु कि होइन, मसँग आदिवासी जनजातिमा काम गर्ने, मगर विद्यार्थी सङ्घमा काम गर्ने साथीहरू मैले यसो हेर्छु, राम्रो राम्रो काम पोस्टमा पुग्नु भएको छ, जे जे गर्नुभएको छ त्यो राम्रो काम गर्नुभएको छ कि आफ्नो। त्यो भनेको के हो भने हामी त्यतिखेर म्यानेज गर्दा रहेछौँ भन्ने मलाई लाग्छ है। तपाईँहरूकै वीरेन्द्र नगरपालिका मेरो पुरानो साथी उयो हरि थापालाई चिन्नुहुन्छ? कतिले चिन्नुहुन्छ?
चिन्छौँ सबैले,
होइन,
होइन,
सबले चिन्छ।
अर्को
अर्को यहाँ चाहिँ एउटा काकी के चिन्नुहुन्छ है, एकदम मजाले हामी विद्यार्थीमा खटेको मान्छे हो।
सबैले चिन्नुहुन्छ।
हेर्नुहोस्, त्यो मान्छे एक नम्बरको काठको चाहिँ व्यापारी भएछ तपाईँलाई थाहा छ नि। त्यस कारणले उसले छोडिदियो मगर सङ्घहरू, जनजाति सङ्घ छोडिदियो। म त छोडिदिएँ, पहिले जनमुक्ति पार्टी भन्नेमा राजनीतिक पार्टीमा लिएर मैले छोडिदिएँ त्यसलाई, अब म यता लागेँ भन्थ्यो कि ठिक गऱ्यो नि त उसले होइन, काम गऱ्यो भने गर्ने, होइन भने छोडिदिने, अरूलाई गर्ने।
थियो।
त्यसरी मैले भनेको के हो भने हामी काम गरेर चाहिँ दिलचित्त दिएर गर्नुपर्छ क्या होइन। अब यो गरे जस्तो गरेर एकछिन यहाँ बस्ने, मेरो उहाँ छ, त्यो मैले फेरि पनि भन्छु कि त्यस्तो काम नगर्नु। त्यो तपाईँहरू स्वयंलाई पनि त्यो घाटा हुन्छ, किनभने होइन अवश्य तपाईँ भर्खर आउनुभएको छ होइन, तपाईँ त अब पेन्सन भएको मान्छे होइन, अब उहाँ चाहिँ अलिक ठिकै मान्छे हुनुहुन्छ।
हजुर हजुर।
5 वर्ष तपाईँले चाहिँ सुन्नुहोस्, तपाईँलाई चाहिँ के हो भने यहाँ 3 वर्ष 4 वर्ष कति हो तपाईँको कार्यकाल, त्यस पछाडि तपाईँलाई अध्यक्षज्यू भनेर चाहिँ आसन ग्रहण गर्न बोलाउनु। तर तपाईँले चाहिँ एकदम राम्रो काम गर्नुभयो भने तपाईँलाई सधैँ बोलाउँछु, त्यो काम गर्नु पऱ्यो क्या यहाँ बसेर। यो 3 वर्ष 5 वर्ष कति गर्ने हो त्यहाँ काम गर्नु पऱ्यो एकदम राम्रो, अनि अरूले सम्झिने, सम्मान गर्ने। त्यस कारण मैले भनेको के भने यो कुरा गर्नु। अनि हाम्रो सचिवजीलाई एक दुईवटा कुरा है हुन्छ, सचिवजीलाई के मेरो भाषणले तपाईँलाई पिसा फेर्ने बनाइदियो क्या? अब मैले एक दुईवटा कुरा भन्छु कि त्यो के हो भने हाम्रो सचिवजी सुन्नुहोस्, तपाईँले अलि अघि तपाईँको केही कुराहरू मैले गर्छु, संविधानमा लेखेका छैन आदिवासी जनजातिको भनेर भन्नुभएको छ होइन, त्यो कहाँ संविधानमा आदिवासी स्ल्यास जनजाति छैन, हेर्नु होला।
चियाले होला।
तपाईँले अलिक राम्रो अध्ययन गर्नु न, तपाईँ जतिको मान्छेले बोलो भन्दैन त मान्छेले भ्रममा पर्छ नि होइन।
सिफारिसमा त सबैमा त्यही लेखेको हुन्छ त, प्रत्येक फर्मेटमा बनाएको हुन्छ क्या।
नाइ त्यो पर्दैन। कसले भनौँ आदिवासी जनजाति त उहिले कुरा संविधानमा हेर्नुहोस् त, कहीँ आदिवासी स्ल्यास जनजाति छ देखाउनुहोस् त, कहीँ छैन,
तर सरकारी कार्यालयले दिँदाखेरि त्यसै दिन्छ क्या,
पर्दैन, दिँदैन। त्यो हामीले कहाँ भन्नुहोस् न, कसले भन्नु? संविधानमा हेर्नु पर्यो नि।
सबै ठाउँ दिएछ क्या। अब हजुरलाई अब थाहा छैन होला, हो कि नै?
अब त्यो
गाउँ गाउँमा गएर हेर्नुहोस्, प्रत्येकको सिफारिस लगेकोमा छ क्या हजुर।
कहाँ त्यो तपाईँको चाहिँ के हो भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा चाहिँ आदिवासी स्ल्यास जनजाति छ हो कि, त्यो लेखे पनि तपाईँहरूलाई केही गर्दैन।
हो त्यही भन्नु।
तर आदिवासी जनजाति भन्ने त्यो त्यो ठुलो हो कि संविधान ठुलो हो? संविधानमा आदिवासी या जनजाति छ कहीँ? हेर्नुहोस् त, त्यो तपाईँले गएर डिस्कस गर्नु सक्नुहुन्न, त्यो गर्नु न। यो संविधान ठुलो हो कि नै?
विशेष त हाम्रो ठाउँ ठाउँ गराएको छन्, उनीहरूले के भन्छ, तर आदिवासी न जनजाति मात्र भनेर भनिरहेको छ क्या।
नो नो नो, तपाईँहरूले त्यहाँ गर्नुहोस् न, त्यसलाई थुत्नुहोस् न, थुचेको बाबत कारवाही गराउनु आउँला तपाईँहरूले।
हजुरले सबै ठाउँ सोध्नु होला। हामीले एकजनाले थुतेर हुने होइन नि, एउटा के अरे गरेर सम्भव हुन्न नि त, त्यो सबैले गर्नु पऱ्यो।
अब सबै जानु न, यता सङ्गठन होइन त।
तपाईँ जस्तै सम्बन्धित ठाउँमा हुन्छ, हजुरले कुरो उठाइदिनु भने हामीलाई सजिलो हुने हो।
मैले त उठाए, सुन्नुहोस् न, मैले त उठाइरहेको छु त।
मैले यस्ता कुरा जस्तै अस्ति जस्तै हाम्रो मगर सङ्घको अध्यक्ष आउनुभयो, अनि अर्को के अरे डक्टर के शिरीष पनि आउनु, उहाँको कुरामा उठाउँदा उहाँले के भन्नु भने उहाँहरू पनि साथी हुनुहुन्छ, हामीले गर्न सक्ने त पुरा राजनीतिक दलले त्यसरी गर्नुपर्छ भन्दै भन्नुभयो क्या उहाँले।
राजनीतिक दलले
त्यसरी राजनीतिक दलले गर्ने कुरा हो, हामीले होइन भन्दै भन्नुभयो।
होइन होइन, त्यो गलत हो।
के शिरीषले, डक्टर के शिरीष हुनुहुन्छ
सुन्नुहोस्
एकछिन सुन्नु,
हो, उहाँले
मिनिस्ट्री,
यताबाट सुन्नु, त्यहाँबाट म भन्नु
आएर त्यसरी बोल्नुभयो क्या। त्यो तपाईँहरू जस्तै सम्बन्धित ठाउँमा पुगेका मान्छेले त्यस्तो बोलेपछि हामी एउटा भुइँको मान्छेले बोलेर के सम्भव हुन्छ?
मैले भन्न सुन्नुहोस्, अब त्यो उहाँले के भन्नुभयो थाहा छैन। मैले भनेको के हो भने संविधानमै आदिवासी जनजाति भन्ने छ, आदिवासी स्ल्यास जनजाति भन्ने छैन।
धेरैले भन्छ त्यसो, मसँग रेकर्ड पनि छ
कुन चाहिँ आदिवासीलाई हो म त भन् भनेर त्यसलाई भन्नुहोस् त। म आदिवासी जनजाति हो भने संविधानले त्यो भनेको हो भने हो,
त्यो। नाइ ठिकै छ, हजुरले भनेको ठिक भयो। त्यसो हजुरले सिफारिसमा किन जनजाति मात्र लेख्छ त? हो त्यो हजुरले कुरो उठाइदिनु भयो।
त्यो जनजाति नै आदिवासी जनजाति लेख्नुपर्छ, जनजाति होइन।
आदिवासीमा लेखेको छैन, जनजाति मात्र छ, सबकोमा छ
हाम्रो आयोगको नाम के हो?
के
हाम्रो आयोगको नाम तपाईँलाई थाहा छ हो?
आदिवासी जनजाति आयोग।
अनि त्यो कुन चाहिँ जनजाति मात्रै हो होइन?
तर सिफारिसमा जनजाति मात्र छ क्या।
त्यो अब
जस्तै सिफारिस जो जसले दिन्छ नि, हजुरले यसो बुझ्नु होला होइन, आदिवासी कसैकोमा पनि सिफारिसमा लेखेको छैन, सबैकोमा जनजाति मात्र भनेर सिफारिस दिएको छ क्या।
त्यसबाट सबैभन्दा फोटोकपी गर्ने
होइन, आदिवासी जनजाति हो।
हो त्यो भएर हजुरले त्यहाँबाट पहल
पठाउँला।
हेर न, आदिवासी जनजाति होइन, त्यो तपाईँले चाहिँ लेखेर
गरिदिनु होला, म नत्र हजुरको उसमा पठाइदिउँला यदि त्यो दिएको।
फोटो खिचेर हाल्नु न।
पठाउनुहोस्, आयोगमा पठाउनुहोस्, यो कार्यालयले यो सिफारिस
यसरी गऱ्यो भने
त्यो हामीले त्यो।
यसरी गर भनेर पठाउनुहोस्।
न जस्तै हाम्रो यहीँ पनि सिफारिस छ, जनजाति ऊ सिफारिस गर्ने पायो भने म हजुरलाई देखाउँछु ल
यो सिफारिस सुन्नुहोस्।
त्यो फोहोर हेरौँ न।
एकछिनमा। कुरो अब।